हो यार, कसरी गर्ने यार? बिचरा यार।
हिजो छ।
ए भगवान्।
यहाँ हामी यस्तै हो।
त्यस्तै यस्तो घरहरू किन्न बास गर्नु।
के
पानी विशेष नै यिनीहरूले।
नमस्कार है दिदी।
हजुर।
नमस्कार।
हजुर।
छैन र बिचरा नसकेपछि के आराम।
तपाईँको नाम के हो?
मिना कुमारी।
यो कुन ठाउँ हो यो?
छतरदीप।
छतरदीप गाउँपालिका होइन?
हजुर।
जस्तै तपाईँको श्रीमानको नाम के हो?
वेदराम कुमार।
तपाईँको नाम?
मिना कुमारी।
कति भयो यो यस्तो अवस्थामा भएको तपाईँको श्रीमान?
15 वर्ष भयो सोह्रमा आए। बिस्तारा परेको 8 वर्ष पुग्यो नौमा आए।
अब यस्तै गरेर लगभग 10 वर्षसम्म तपाईँ यसरी नै बसिरहनु भएको छ है?
नै हजुर। त्यसै गरेर ज्यान पालिछु, यताउता गर्छु, यति ल्याउँछु, खुवाउँछु, डग्नु कहीँ जाने छैन।
कसरी तपाईँले यो जिन्दगी बिहोर्नु भएको छ? के भयो यस्तो कुन रोग भनेको छ डाक्टरले यो?
खै टिमुर हो कि टिमर के भन्छ भन्नुहुन्छ कि सरहरूले, अब के थाहा भयो, कहीँ लान सकिएन, ज्यान पाल्दा पनि यस्तै।
कति गाह्रो छ है तपाईँलाई दिन रात
कति छ कति छ, राति यहाँ सुत्नु छैन, रातभरि सुत्नुहुन्न।
दुःख भन्नुहुन्छ?
खुट्टा पधारेको पधारेको खाट खाट भाजिन्छ कि भन्ने गरेर पधार्नुहुन्छ।
कति भयो बिहा भएको तपाईँको?
51 सालमा हो।
बिहा भएपछि अब यस्तै दुःखको दुःख छ।
है यहाँ त बाठी पाएन।
कसैले आएर सहयोग गर्ने, कसैले केही गर्ने गर्नु चाहिँ गर्नुहुन्न?
नै अहिले त्यही लक्ष्मीले म्याडमले गर्दाखेरि त्यही 10,000 अपाङ्ग भत्ता भन्ने 10,000को पाएको थिएँ, नत्र कसैले हेर्दैन सर।
अब तपाईँ अब कति छोराहरू हुनुहुन्छ?
दुई भाइ।
यस्तो भएको छ बुवालाई होइन, अब कहिलेकाहीँ अब बुवालाई यस्तो भयो भनेर छोराहरूले हेरेको छैन है?
नै।
किन छोरा नै त्यति कमाउन नसक्ने भएर हो कि कस्तो हो र?
खै केही थाहा भएन, कमाउने कि नकमाउने हो।
कहाँ हुनुहुन्छ र छोराहरू?
पन्जाब छन् भन्ने छ, तर अब छन् भन्ने मात्रै छ।
कति दुःख रहेछ तपाईँलाई। म यसो हेरेँ होइन, घर पनि सानो रहेछ, अब एक्लै हुनुहुँदो रहेछ यत्रो, अब एक किसिमले अब आफ्नो श्रीमान है यस्तो अवस्थामा, अब यति सानो उमेरमा है यस्तो बिहोरेर बस्नु भएको छ।
हजुर। कहाँ जानु, नभए नबसेर कहाँ जानु त?
के गरेर खानुहुन्छ तपाईँले? अब श्रीमानले कमाइ, श्रीमानको कमाइ खाने बेला तपाईँले नै श्रीमानलाई पाल्नु परेको छ, अब कसरी कमाएर श्रीमानलाई यसरी पाल्नु भएको छ?
बिहानभरि यताउता जान्छु, यति गरेर यति खुवाउँछु, यति आमालाई सासूलाई खुवाउँछु।
सासू पनि हुनुहुन्छ?
सासू हुनुहुन्छ, ढुकुर जस्तै हुनुहुन्छ, बिसाउन जानु अहिले। बा बित्नुभयो, बाको खर्च गर्ने मान्छे कोही पनि भएन। यहाँले यस्तै खुट्टाले किर्ती गर्नुभयो।
यस्तै खुट्टाले है?
यस्तै खुट्टाले किर्ती गर्नुभयो, किर्ती गर्न सक्दैन भन्थे, जान तान गर्नुभयो, पितृ हिँडा निगतन।
कति दुःख सहेर बस्नु भएको छ दिदी तपाईँले, कति दुःख सहन सक्ने तपाईँसँग क्षमता रहेछ। यति धेरै म त हामी भएको भए पनि यति धेरै दुःख त हामीले सहन सक्ने थिएन होला, तर तपाईँ बहुत अब मलाई त धेरै दुःख लाग्यो तपाईँको यो अवस्था देखेर।
सम्झिनु नपरेको रहेछ
परेपछि जे पनि गर्नु पर्दो रहेछ है दिदी।
हामीले जे पनि परे, जे परेपछि हामीले जे पनि बेहोर्न पर्यो।
धेरै माया लाग्छ अझै श्रीमानको पनि है?
गरे।
यस्तो भयो भने त माया त लाग्ने भयो नि होइन?
यस्तै जान भए कस्तो हुँदो भन्ने छ।
कहिलेकाहीँ श्रीमानले दुःख पोख्नुहुन्छ होला नि, मैले तँलाई सुख दिन सकिनँ भनेर दुःख गर्नुहुन्छ?
रुनुहुन्छ कति कति, मैले दुःख दिएँ, तिमीलाई दुःख तँ भन्नुहुन्न, तिमीलाई दुःख दिएँ मैले, मेरो सर मलाई सराप नदिए है, तिम्रो सराप मैले भोगेँ भन्नुहुन्छ को बिचरा। त्यस्तो भनेपछि के हेर, मैले मेरो भाग्यले यस्तै थियो, यस्तै भोगेँ। यसलाई बिचरा गर्नु त भएन करा सर भयो र यो भनेको त।
चुरा स्याउदाटीको रातो पहिरन भनेर केही हुने बित्तिकै त अब केही छैन। त्यो भाइले गरेर कति हुन्छ र, त्यही भाइले भैँसी बाँधिदिएको थियो र धोएर यति दुध खानुहुन्छ भन्दै पालेको छु, नत्र बेचेर ऋण पनि तिर्थेँ, ऋणमा डुबेको छु सर।
श्रीमानले चाहिँ एकदम दुःख पोख्नुहुन्छ, मैले तँलाई सुख दिन सकेन है,
सकिनँ, मैले जोख दिन सकिनँ, मलाई सराप नदिए है भन्नुहुन्छ। उति त रुनुहुन्छ बिचरा, अब नरुनुहोस्, टेन्सन नगर्नुहोस्, म छु, म छँदैछ तपाईँले के टेन्सन गर्नुहुन्छ भन्छु।
पैसा भए त झप्पै गएर उपचार गरौँ भन्ने त आँट हुन्छ र नि दिदी है।
कति हो कति दुई चार पैसा भए त म जाँदा उपचार गर्दा यस्ता खुट्टा हुँदा उभिँदाखेरि यिनी जम्मै कुर्कुच्चा ढाक्छ, दिमाग चाहिँ मैले साथ हुन्न सर। केहरू
सबैका दिदी बहिनीहरू खुसीले हिँड्छन्, त्यसमा माइत रमाउँदै जान्छन् है, घाँटीभरि गहना लाएर हिँड्छन्। तपाईँको त्यो अवस्था कहिले रहेन, कल्पना पनि गर्नु भएन त्यो कुराहरू त।
सुन पानी खाने गर्नु पनि छैन। भाइले कति जोर बन्दिएको र बिचरा। अब फेरि सरसरीलाई मैले बेचेँ, सरसरीलाई पढाएँ, भाइलाई पनि कति भन्यो, भाइको पनि त्यत्रो केटाकेटी छन्, उनको पनि त्यस्तै छ बिचरा। यत्रो 60-70 हजारको भैँसी दिने भन्ने कुरो पनि सानो होइन। भिलेजलाई दोहेर खुवाउनुहोस् दिदी भन्दै दिएका हुन्। अब ल्याएछु पालेछु, के गरौँ एउटा।
कहिलेकाहीँ भगवान्लाई केही माग्नु पर्दाखेरि भगवान्लाई त साह्रै गाली गर्नुहुन्छ होला, के गर्नुहुन्छ भगवान्लाई तपाईँले?
हे ईश्वर, मलाई यस्तो नरहनुहोस्, मलाई प्रार्थना, मलाई नरहनुहोस् हे ईश्वर भगवान्, मलाई किन यस्तो गर्नुभयो, मैले उसले के पाप गरेको थिएँ र भन्छु सर। ईश्वरसित त म त रहिरहेको छु,
र तपाईँको कहिले पनि सुनेनन् तपाईँको कुराहरू।
मेरो कुरा सुन्नु होइन। म त दिन राति यही हो सर, असिना सुते पनि मेरो बिस्तारा भिज्छ, रातभरि सुत्नु छैन सर। सबै सुत्दाखेरि मलाई सुत्दा मुदो खुट्टा फाल्दाखेरि के हो भन्न पर्यो। यत्र वर्ष भाइ मैले स्याहार गर्न थालेका, यति पानी खुवाउन भने पाउन्न कि भन्न पर्यो सर। कोही छैन, के भयो र बाबालाई भन्ने, छोराछोरी छैनन् कहाँ। अब आमा बुढी भएकी आमा हुनुहुन्छ, अब एकतिर घर सुत्नुहुन्छ, आमालाई के भन्ने, एक साले हुनुहुन्छ। अब के भनौँ, यस्तीमा छु सर म त। अब
मैले कहिलेकाहीँ संसारमा सबैभन्दा अभागी मान्छे भन्ने तपाईँको पनि धेरै याद आउने यस्तो खालको मैले देखेँ होइन।
हजुर
कति धेरै दुःख पाएर तपाईँले जुन हुर्किया जन्म दिनुभएको रहेछ, आज तपाईँले आफ्नो श्रीमानलाई यो अवस्थामा हुनुहुन्छ, न तपाईँको छोराको सहारा छ है, न टन्न सम्पत्ति रहेछ।
कसैको छैन, केही छैन सर। यही टुकुरो जुबाना कमाउन थियो र किने काम, त्यसपछि अलिकति
जवानी हुँदाखेरि त धेरै दुनियाँको सेवा गर्नुभयो होला, दुनियाँको काम गर्नुभयो होला,
पुरा मिस्त्री सर, पुरा मिस्त्री तमघास पाण्डे होटेलको बनाएको यहाँले जाऊ। अहिले गरे त्यसरी भन्ने भयो, तिनीहरूले कसैले हेर्दैन, यहाँ हेर्ने होइन्छन् सर।
काम गरुन् जरी होइन,
हलो जुगा नाम्लो धाम्लो पुरै गरेर दुनियाँलाई ढाकेर भाइ बहिनी हुर्काएर यति गर्नु अहिले भाइ बहिनीले अब आएर खुकुरी गर्छ,
भाइ बहिनीसँग पनि राम्रो सम्बन्ध छैन।
आउँदै आउन्नन्।
सपना थियो होला है, राम्रो मान्छु, छोराछोरीलाई राम्रो ठाउँमा पठाउँछु र छोराछोरीलाई राम्रोसँग पाल्छु हुर्काउँछु।
मलाई कति थियो कति थियो सर, मैले कति गर्छु भनेको थिएँ। यो घर अल्काउने माथितिर होटल गरौँला, यिनी छोराछोरीलाई पढाउँला बढाउँला भन्ने मेरो कल्पना कति थियो कति थियो। बिचमा यस्तो भयो, कुच काटिदियो।
त्यो दुःख छोराछोरीले पनि हेरेनन् क्या तपाईँलाई होइन?
मेरो भाग्य नै यस्तै हो कि ग्रहले यस्तै गराएको कि ईश्वरले यस्तै गराएको कि सर, केही थाहा भएन।
अब कसरी उपचार गर्नुहुन्छ? अब सन्चो हुन्छ भनेको छ डाक्टरले?
काटे पार क्यान्सर निक्लन्छ, नकाट्ने यत्तिकै औषधि खुवाउने,
औषध अहिले के खुवाइरहनु भएको छ कि?
औषधि त्यही खुन नफुट्ने औषधि, औषधि नखुवाए पर फुट्छ, फेरि खुन जान्छ, पाइपबाट चाहिँ खुन जान्छ, त्यही औषधि खानुभयो।
खुन जाँदाखेरि त एकदम डर लाग्छ तपाईँहरूलाई,
पाइपबाट चाहिँ जान्छ, खल्ती खुन जान्छ,
पाक्छ है कहिलेकाहीँ?
पाक्दैन सर, फुट्छ, पट्ट फुट्छ र नाना पाइपबाट चाहिँ घाइँ घाइँ खुन जान्छ। खुन जाँदा मलाई चक्कर आउँछन्।
भर्खर हो कि भन्न पनि पऱ्यो।
दसैँ तिहार आउँदा, चाडपर्व आउँदा कति कुरा मिठो मसिनो खानुहुन्छ?
के खाने सर, यस्तो छ, बिहान बेलुकी खानु छैन सर। हिजो पो माइत गयो कि बुहारीले के के दिइदिने यति नै भएर सुताएँ।
तपाईँ त उहाँको लागि तपाईँ एकदम ठुलो भगवान् रहेछ, श्रीमानको लागि तपाईँ एकदम ठुलो भगवान् हो।
हजुर, मान्न पऱ्यो क्या, यहाँभन्दा ठुलो त केही छैन।
छोराछोरीको विवाह भएको छ?
नानीको बिहा नै।
छोराको भएको छैन? कति कति पढ्नु भएको छ छोराहरूले?
बाबुले एसएलसी दिएको, ठुलाले कान्छाले बोर्डिङमा 5 को पास गरेको, नानीले स्कुलमा 8 को पास गरेर बिहा भएको सिमिचोरो। मलाई लेखेर छ सर, अब के गरौँ? ए अब मेरो सामान्य केही नभइदिएर मलाई चुरेसित जान भए कस्तो हुँदो भन्ने।
टेन्सन नगर्नु दिदी होइन, हामी चाहिँ तपाईँको साथमा छौँ। हामी चाहिँ धेरैलाई चाहिँ यसरी उद्धार गरिराखेका छौँ। हामी चाहिँ तपाईँको यो अवस्थालाई हामी चाहिँ सकेसम्म यो आँसु खस्न नपरोस्, हामी चाहिँ सक्दो प्रयास गर्छौँ।
हजुर
हाम्रा दर्शकहरू त्यति धेरै निर्दय पनि हुनुहुन्न है।
हजुर
हामी चाहिँ तपाईँको साथमा छौँ। तपाईँलाई कसैले नहेरे पनि हामी चाहिँ केही मात्र भए पनि प्रयास गर्नेछौँ तपाईँको जिन्दगीलाई साथ दिनको लागि।
हजुर।
अनि यो दिसा पिसाब लाँदाखेरि तपाईँलाई एकदम गाह्रो हुन्छ होला नि, बोकेर लानुहुन्छ कस्तो हुन्छ?
अब पहिले पहिले बोकेर लान्थेँ, हिजो आज फेरि लौरो टेकेर एउटा हातमा छोपेर जनतन हो उभिँदाखेरि कुर्कुच्चो पुरै ढाक्छ सर, यसले पुरै ढाक्छ है, यस्तो गरेर लिएर हिँड्नु परेछ। अब के गरौँ?
पखाला लायो भने त एकदम झन् झन् गाह्रो हुन्छ होला है।
पखाला त्यहीँ गमला हो सर, कहीँ लान सकिँदा हुन्न, बोक्न सक्दिनँ। पहिले पहिले त बोकेर हिँडेँ, अब त झन् सक्ने उपति छैन।
कोही कोही मान्छे आयो भने त झन् यसो खुट्टा देखाउन डराउनुहुन्छ होला कि त है।
यहाँको हजुर डराउँछन्, बिमार सर्छ भन्छन्, खाटामा पनि बस्दैनन् सर। जेसुकै होस् मैले त मारिदिन्छु, सरै मैला सर्छ अन्त। अब सरको दुलाको बिमार अब आइमेला सरे त के भयो त, उहाँलाई सन्चो हुन्छ अन्त भन्छु, मसारिदिन्छु, कोट्याइदिन्छु। यहाँ त लोपरा थियो पुरै कोट्याएर फालिदिएर यस्तो गरेर दिन्छु। पटास काँडा थिएँ त पुरै यस्तै थिएँ, नुहाइदिन सकिएको छैन। अब एक्लो नुहाइदिन सकिन्न, त्यो नानी आएको बेला अब नानी तिज आयो भने त्यो नानी आएको बेला नुहाइदिने हो। धेरै दुखी गर्छु म त, के लिएर जन्मिएको छु भन्ने
नरुनु आन्टी, नरुनु,
मलाई सुख भन्ने कहिले एकपटक मोरम के भन्ने पनि हुन्छ, यस्तो चढेर शराब देला कि भन्ने पनि आउँछ।
त्यस्तो आँट गर्ने न आन्टी।
मेरो भाइले मात्रै गर्न कति हुन्छ र, एउटा भाइ छ यत्र बहिनीमा एउटा भाइ छ, त्यसरी 200-400 दिएर एउटा भैँसी दिएर एउटा बोरा चामल दिएर कति हुन्छ र सर? मलाई अब कोही डग्नु छैन। बिहानभरि एउटा कान्छा यति गर्ने ल्याउने खुवाउने हो, नखुवाई कताबाट आइन भन्न पड्काउँदी हेर्नुहुन्छ, के लिएर आइन भन्नुहुन्छ। हामी त हिँडिन्छ, एक कप चिया खाए पनि भरोसा गर्छ, यहाँ त डङ्नु छैन नि बिचरा। एउटा बिसी ल्याएर दिए पनि गप्पा खाने हो, एउटा चक्र ल्याएर दिए पनि गप्पा खाने हो। उति उता कति अभागी हो जसै भन्न धार हात पनि नआउँछु। यिनीहरू दिमाग चाहिँ मैले साध्य नभएर धन्न कि हो चाहिँ भन्नु, धन्न दिमाग चाहिँ मतलब बसेको छु। उस्ती भए धोती हात हालेर हिँड्ने हुन्थ्यो। सासु बुहारीले कुरा अरे के लगाली रहेछ मलाई भन्नुहुन्छ, अब कानै नसुनेपछि
त्यही माथि अझ कान पनि नसुन्ने क्या है, कस्तो भगवान पनि कति निष्ठुर रहेछन्।
अरू जे भए पनि साहु भाइ पैसा माग्न यस्तो यस्तो के आराम कसो गरौँ भनेर कानले सुनेर कुरा गर्न पाए पनि त हुन्थ्यो। गर यहाँभन्दा अब केही छ सर? छैन,
अब आफूलाई मनमा लागेको कुरा एकछिन साटघाट गर्न पनि पाइएन है।
केही छैन सर, केही छैन। साह्रो साह्रो गरौँला, दुःख सुख गरौँला भन्ने केही छैन। त्यहाँबाट एकतिर गएर ब्याङ ब्याङ एकतिर गएर गएर बाउ लाएर हिँडे के हेर्छ भन्ने छ, नत्र दुःख सुख यति गरियो त यहाँ केही थाहा छैन। भनेपछि दिमाग पनि के अरे सेमाली साथी हुन्छ। त्यही भाइसिम गएर एक रात बस्नु छैन, कहीँ गएर बस्दा हुँदो सर।
माइत जान पनि होइन, अब दुकुर्दी फेरि गयो, दुकुर्दी फेरि आउनुपर्छ है।
फुङ्गाल्दै जान्थ्यो बुहारीले अस्ति गाली हेरेर हिजो बिहानी गएँ, जत्रोसुकै हर्ती आउनुहुन्छ हर्ती जानुहुन्छ भने हिजो बिहानी दुध हालेसित गएँ। कोही गएर बस्दा हुँदो मलाई पनि दुःख पुग्दा हुँदो करा, कोही गएर बस्नु छैन। त्यही भाइले बस्नु न दिदी भन्छ। अब यहाँभन्दा दुःख पर्नु त कसैलाई पनि पर्दैन सर।
यति धेरै दुःख छ तपाईँलाई, हामी देख्यौँ यो दुःख चाहिँ हामी चाहिँ अब यति धेरै हामी धेरै यस्तै खालका दुःखहरू भिडियो बनायौँ, तर दिदी तपाईँ यस्तो अभागी मैले कसैलाई देखिनँ।
मैले बेलुकी भित्र लाने हो 9, 8, 7 बजी राति लगेर खाटा खुट्टा उचाल्ला खाटा राखिदिने हो। राति 17 बाल्टी उठेर छाम्ने हो, हुनुहुन्छ कि हुनुहुन्न भन्दै। यस्तो बिजोग हेर्न मलाई के लेखेर छ हे ईश्वर भगवान्, मलाई यस्तो बगुला भन्ने थिएन।
नरुनु आन्टी, नरुनु, नरुनु। के गर्ने अब तपाईँको भाग्यमा यस्तै लेखेर रहेछ। अब तपाईँको भाग्यलाई चाहिँ अब हामी कसरी हुन्छ सुधार्ने प्रयास गर्छौँ। हामी सक्दो हामी तपाईँलाई हामी सहयोगको लागि हामी अपिल गर्छौँ। हामी चाहिँ अहिले जान्छौँ है, सक्दो प्रयास गर्छौँ हामी तपाईँलाई सहयोगको लागि है।
हजुर हजुर
नआत्तिनुहोस् दिदी, के गर्नुहुन्छ नि त अब हामी अब धेरैलाई हामी सहयोग गरेका छौँ र तपाईँलाई पनि केही सहयोग हुन्छ कि भन्ने आश गर्नुहोस्।
हजुर। अब हजुरको दया धर्म के भनौँ, हजुरले जे गर्नु सक्नुहुन्छ त्यही गर्नुहोला, सक्दो प्रयास गर्नुहोला, के भनौँ यस्तै छ नि।